जुन कष्ट गर्नुभयो, आज तिनै बाबा आमालाई लत्याएर एउटी केटीलाई बोकेर हिँड्छ। मेरी जिन्दगी नै तै होस् भने आज बोकेर हिँडिरहेछ। हेर्नुहोस् त, मेरो छोराले दुःख पाउँछ कि मेरो नातिले दुःख पाउँछ कि भनेर आज आफूले नखाई नखाई, आफूले नलाई नलाइकन बिचरा कति कठोर परिश्रम गरेर जमाएको अथवा कमाएको जो छ पाएको त्यो छोरो आज आफ्नो भन्दा अर्काको प्यारो भइदिन्छ। आफूले जति माया गरे पनि देख्दैन, खालि अर्काकै पछि लागेर हिँड्छ, खालि अर्काकै गुणगान गाएर हिँड्छ। हो हो, स्त्री यानि कि उसलाई पनि पत्नीको आवश्यकता पर्छ, नपर्ने होइन, तर जुन पत्नीसँग जो छ विवाह गर्नका निमित्त, जुन पत्नीसँग रमाइलो गर्नका निमित्त आज जुन बाबा आमाले हामीलाई यो संसारमा पठाइदिनु भयो अथवा हामीलाई जन्माइदिनु भयो, आफ्ना जन्मदातालाई त भुल्नु भएन नि। हो, एउटी केटीको पछि लागेर, एउटा केटाको पछि लागेर, एउटा पत्नी अथवा पतिको पछि लागेर बाबा आमालाई वृद्धाश्रमको वास बनाउन त भएन नि। हेर्नुहोस् त, त्यसै कारण अनि सारा जिन्दगीभर सारा परिश्रम गरेर चिटिक्कको एउटा घर बनायो, घर बनाइसकेपछि गाडी बनायो। नेपालीको औसत सोख भनेको यति नै हो। नेपालीले अरू केही गर्न जानेका छैनन्। यो विश्वले भनेको कुरा मैले भनेको होइन है। नेपालीको औसत धारणा भनेको के हुन्छ अरे भन्दा एउटा चिटिक्कको घर बनाउनु, त्यसमाथि एउटा गाडी चढ्नु, त्यहाँभन्दा अरू कुनै लक्ष्य नै छैन। घर बनाएर गाडी चढ्न पाए पुग्यो। हो, त्यही कारण आखिर त्यो सारा प्रकारका दुःख गरे गरी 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 जब कमाएको घरले चिटिक्कको घर बनायो, अनि त्यही घरमा जब आफू बुढेसकाल लागेर कृष्ण तोदे अपद पङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कपवात पिते कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। आज त्यही घरमा जब यत्र तत्र सर्वत्र सारा प्रकारका आफ्ना जीवनलाई यापन गर्दै गर्दै गर्दैकन जब अन्तिम समय आउँछ, एउटा रोगले च्यापेको हुन्छ। मेरो प्रभु भगवानलाई कहिले पनि जप्ने होइन, भगवानको नाम कहिले पनि लिने होइन। खालि नाम लियो त आफ्नै बुढीको, आफ्नो बुढाको, त्यहाँभन्दा अरू छँदै छैन। फेरि हजुरलाई त भन्या होइन है आमाहरू, हजुरहरूले त भगवान्कै नाम लिनुभयो होला, तर युवा अवस्थामा त त्यही त हो। म पो को भन्दा को कम छु र भनेर हिँडिआएको त होला नि। है हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तै प्रकारले आज अन्तिम समयमा पनि भगवानको नाम जप्या होइन, खालि बुढाले बुढीको, बुढीले बुढाको, अनि छोराछोरीको र पल्लो घरको दुश्मनको चाहिँ नाम जप्या हो है। दुश्मनको नाम कसैले जिन्दगीमा कहिले पनि भुल्दैन। फलानुले मलाई यस्तो गरेको थियो, तँलाई पग्लास हो, उम्लो टडाइ टडाइ यसो गरी गरी होइन, अझ एउटा उम्ला पो उसलाई देखायो, त्यो पनि उसलाई पनि होइन माथि देखाएको, को हो को हो, अरू तिनवटाले त आफैलाई टार्गेट गरिरहेछ। यस्तै प्रकार सारा प्रकारका दुश्मनीहरूको नाम लिँदा लिँदाकन आफ्नो जीवन सकियो। अनि मर्ने बेला भयो, मर्ने बेलामा भगवानको नाम आउँदैन। अन्तिम समयमा आफ्नो जब गला अवरुद्ध हुन्छ, प्रकारका श्वास जो छ कफले, विभिन्न प्रकारका जो छ रोगले पीडाग्रस्त हुँदै हुँदैकन जब आफ्नो बोली फुट्दैन, त्यो अवस्थामा के गर्ने कसो गर्ने, लौ न मेरो प्रभु मैले आजसम्म भगवानको नाम जपिन छु। बल्ल पछुतो पर्न जान्छ, पछुतो परेर के गर्ने, त्यो पछुतो पर्दा पर्दै राम नाम सत्य हो भइजान्छ। हो, राम नाम सत्य हो भनेर जब मान्छे मर्यो अनि मरिसके पश्चात जब यमराजका यातनाहरू भोग्छ, यातनाहरू भोगिसके पश्चात अनि बल्ल पछुताउने, हे भगवान मैले किन राम्रो काम गरेनछु, मैले सत्कर्म गर्नुपर्ने थियो, मैले यति राम्रो सुन्दर जीवन चोला पाएर पनि, मानव चोला पाएर पनि मैले कर्म गरिनँ।
हेर्नुहोस्, हाम्रो दिमाग दुईटा प्रकारको चल्छ, एउटा जो छ सत्य असत्य, नेगेटिभ इनर्जी, एउटा पोजिटिभ इनर्जी, एउटा पुण्य एउटा पाप। दुईटा तत्त्व नभइकन यो संसार बनेकै छैन। एउटा प्रकृति, एउटा पुरुष, एउटा महिला, एउटा पुरुष हो। फेरि छोराछोरी नै छन् भन्नु होला, ती पनि पुरुष र महिलाभित्रै पर्छन् है। अनि यस्तै प्रकारले ती दुईटा जो छ तत्त्व बाहेक यो संसार चलेकै छैन। त्यही अन्तर्गत यदि हामीले हाम्रो संसार पनि हाम्रो माइन्ड पनि तिनै दुईटा तत्त्वले बनेको छ, नेगेटिभ इनर्जी और पोजिटिभ इनर्जी। यी दुईटा इनर्जी अन्तर्गत हाम्रो जीवनमा हामीले जस्तो प्रकारको कर्म गर्दै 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 गयौँ, यदि राम्रा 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 प्रकारका काम हामीले बढी गरेका रहेछौँ भने हाम्रो पोजिटिभ एनर्जी एक्टिभ हुँदै हुँदैकन हामीलाई पुण्यको काम गराउँछ, पुण्यको भारी बढाउँछ। अनि नेगेटिभ एनर्जी एक्टिभ भएको रहेछ भने नराम्रा नराम्रा जाँड भाङ खानु बाहेक अरू केही पनि गराउँदैन हो नि। त्यसै कारणले भगवानलाई भज्नु पर्यो कि भगवानलाई नभजिकन त हुँदैन। हरे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। ए हजुर, मैले मात्रै भज्ने होइन, हजुरहरूले नि भज्दा हुन्छ, भजिदिनुहोस्। अरे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। ए भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई।
नायकहरू कहाँ छन्?
हरे धर्म गरे कर्म गरे गरे धेरै काम हो।
जग्गियाबाट
धर्म गरियो, कर्म गरियो, के के हो, के के कहिले गर्न पनि काम पनि गरियो, नगर्न हुने काम पनि गरियो। धर्म गरे कर्म गरे गरे सबै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे सबै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रो नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। धर्म गरे कर्म गरे गरे धेरै काम, सारा संसार झुटो रहेछ सत्य तिम्रो नाम। हरे सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। हरे जय बोलो साम्ब सदा शिवजी भगवानको। हरे राम जपे श्याम जपे जपे घन श्याम। के के जपे अरे? कहिले जप्या भए पो याद आउँथ्यो। राम जपे श्याम जपे, जप्ने बेलामा त अरू नै याद आयो होला क्या नि, के भगवान याद आउँथ्यो र नि? सुखमा कसलाई पो भगवान चाहिएको छ र? जब अन्तिम समयमा कहीँ कुनै सिचुएसनमा कुनै सहारा पाउँदैन हो, त्यो बेलामा बल्ल धुरु धुरु आँखाबाट आँसुका धारा चुहाउँदैकन मन्दिर पुगेका हुन्छ माथा टेकाउनलाई। कमसेकम त्यो माथा पहिल्यैबाट टेकाइदिया भए त कमसेकम यस्तो आपत त पर्ने थिएन। हरे राम जपे श्याम जपे जपे घन श्याम, राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। जपे जपे घन मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै। हरे राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे तिम्रै नाम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। हरे वैकुण्ठ त जान मन छ नि होइन र? खोइ तल बसेकालाई खोइ मन छ जस्तो लागेन मलाई। पछाडिकाले त अलिअलि होइ होइ गरे, अगाडिको त नाम निशान हरायो हो। वैकुण्ठ जान मनै नभएकालाई के को त्यो भजन गाएर पो के गर्नु हो? आवाजै ननिकाल्नेलाई, थपडी नै नबजाउनेलाई, नाच्दै ननाच्नेलाई सुनाएर पो के अर्थ? हरे बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम। बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम। बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम। बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाचिदिनु होला। ए बद्री गए केदार गए गए चारै धाम, चारै तेरा रहेछौ प्रभु के हो तिम्रो नाम? तिम्रो नाम बद्री गए केदार गए गए चारै धाम, चारै तेरा रहेछौ प्रभु के हो तिम्रो नाम? बद्री गए केदार गए गए चारै धाम, चारै तेरा रहेछौ प्रभु के हो तिम्रो नाम? बद्री गए केदार गए गए चारै धाम, चारै तेरा रहेछौ प्रभु के हो तिम्रो। हरि बद्री गए केदार गए गए चारै धाम, प्रभु के हो तिम्रो नाम? बद्री गए केदार गए गए चारै धाम। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे यस्तै प्रकार मेरो प्रभु परमात्मा नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि प्रणाली, उनै शौनकादि ऋषि प्रणाली उपरहरूका उपरमा सुतजी महाराजले भगवान साम्ब सदा शिवजीको उपरमा जब यिनै श्रीमद् शिवमहापुराणको कथा प्रसङ्ग बतलाउनु भयो, त्यही अन्तर्गत आज भगवान शिवजीले भन्नुहुन्छ, हे ब्रह्मदेव, आज मेरी पत्नी भनेकी पार्वती माता, उनी पार्वतीको भजन गरौँ। पार्वती मातालाई स्तुति गान गरिसके पश्चात पार्वती भनेको शक्ति हो, महिला भनेको शक्ति हो। महिलालाई शक्ति जब हामीलाई जो शक्ति नै प्राप्त गर्न सकेनौँ भने, महिलालाई खुसी पार्न सकेनौँ भने हाम्रो शरीरमा शक्ति नै आउँदैन। हेर्नुहोस् है, अब महिला आमा दिदीबहिनीहरूले भन्नुहुन्छ हामीलाई धर्मले के दियो र? हेर्नुहोस् त, शक्ति भनेर देवी भनेर पूजा गरिरहेको छ, यति माथि राखिदिएको छ, अनि पुरुषले हामीलाई विवादै गरेका छन्, जहिले पनि जसो हेपेकै छन् पेलेकै छन् भन्नुहुन्छ, त्यो होइन।
जय शम्भो सदा शिवाय नमः।
अरे ल आमा अब नभनेर के गर्ने, हजुरले नभनेर के गर्ने, अरूले त भनिरहनु भएको छ नि है।
त्यो क्लिक हान्नु है।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव जन्म नै नपार। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव जन्म नै नपार। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव जन्म नै नपार। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव जन्म नै नपार। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव जन्म नै नपार। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे शिव जन्म नै न। यो जोनीमा हे शिव जे पार्यो पार, अर्को जोनी हे यो जुनीमा हे शिव जे पार्यौ पार, अर्को जुनी हे शिव जन्म नै नपार भनेको मुसु मुसु हान्नुभयो। गुरुले हाम्रो पालामा ठ्याक्कै मिल्दो जुल्दो भजन गाउनुभयो भन्ने जस्तो लाग्यो कि जस्तो छ। मुसु मुसु हाँसेर जानुभयो। आउनुहोस्। अरे यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। यो जुनीमा हे शिव भजेनौ राम, अर्को हरि बोल। यो जुनीमा हे शिव भजेनौ राम, अर्को जुनी हे शिव गर्दैनौ विराम। अरे जय बोलो साम्ब सदाशिव भगवानको। यस्तै प्रकार हरे यो जुनीमा हे शिव पर्या छु मायामा। सबैको माया लाउँछ क्या नि हजुर, छोराको नि माया मान्नै पर्यो, अन्त्यमा उसले दिने त गिक नै हो लास्टमा गएर। अनि यस्तै प्रकार आफ्ना सारा इष्टमित्र बन्धु बान्धव हरे यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा। यो जुनीमा हे शिव पर्या छु मायामा, अर्को जुनी हे शिव लैजाऊ है धामैमा।
गोविन्द सर, कस्तो?
कस्तो छ यसो प्रतिक्रिया दिनु नि गोविन्द सरले।
यस्तै प्रकार नैमिषारण्य धाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि प्रणालीहरूका उपरमा श्री सूतजी महाराजले श्रीमद् शिव महापुराण हुने शिव महापुराण अन्तर्गत आज दोस्रो संहिता पहिलो संहिता विद्येश्वर संहिता अन्तर्गत सारा प्रकारका भगवान शिवजीको शिवलिङ्गको प्रकार जो छ वर्णन विस्तार गर्नुभयो।
हेलो सुमन दाई, कस्तो छ यसो कार्यक्रम?
ब्रह्मा र विष्णुको मानभङ्गको प्रसङ्ग वर्णन गर्नुभयो। यस्तै प्रकार सदाचारको वर्णन गर्दै गर्दैकन आज विद्येश्वर संहितालाई विदाई गर्नुभयो। अब दोस्रो संहिता सुरु भएको छ। श्रीमद् शिव महापुराणको दोस्रो संहिता भनेको रुद्र संहिता छ।
मोबाइल है।
त्यसमध्येमा हाम्रो योभन्दा अगाडि मलाई एउटा सूचना प्राप्त भएको छ। श्री शिवालय मन्दिर संरक्षण समितिद्वारा आयोजना गरिएको यस यज्ञमा यस यज्ञको सफलताका निमित्त आज अलिकति कन्जुसाइ बढी गर्नुभएको छ है। हो, किन कन्जुसाइ गर्नुभएको पनि? यस यज्ञको सफलताका निमित्त भनिकन आफ्ना पितृहरूको वैकुण्ठको वास, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दैकन यस यज्ञलाई निरन्तर रूपमा सहयोग प्राप्त भएको छ। जसमध्येमा श्री फोन नारायण ढकालजी हुनुहुन्छ आदिखोला एक जुके पानीबाट रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। ताली पनि मैले बजाउँ कि हजुरले बजाउनुहुन्छ है? विष्णु प्रसाद खनालज्यू अर्जुन चौपारी गापाबाट 5बाट सिर्खु भन्नुभएको छ रु 305। कुलबहादुर दमाईजी आदि खोला 1बाट सिरुबारीबाट रु 505। देवकी लामिछाने अर्जुन चौपारी 4 ओखलेबाट रु 505। कमसेकम ताली त बजाइदिनु, भोलि आफूले दिँदाखेरि नि अरूले ताली नबजाइदिनु होला क्या फेरि। भोलि त्यही हो ताल, आफूले दिँदाखेरि ताली बजाउने मान्छे भाडामा खोज्न जानु पर्ला। अहिले त्यो भएर आफैले नै ताली बजाइदिनुहोस् है। ऋषिराम चापागाईज्यू अर्जुन चौपारी 4 रामचेबाट रु 505। दिल्लीराम ढकालज्यू अर्जुन चौपारी 3 निवा वोटबाट रु 505। भोलानाथ खनालज्यू अर्जुन चौपारी 5 सिर्खुबाट रु 600। चित्रबहादुर गुरुङज्यू आदि खोला 1 सिरुबारीबाट रु 1100। दिपा ढकालज्यू दिर्पा ढकालज्यू चापागाई पनि भन्नुभएको छ। सुनवल नगरपालिका हरकट्टा नवलपरासी, नाम पनि कति गाह्रो हेर्नुहोस् है। सुनवल नगरपालिका हरकट्टा नवलपरासीबाट आफ्नो प्रतिनिधित्व गर्नका निमित्त परिवारमा सुख शान्तिको कामना गर्दैकन यस यज्ञलाई रु 2005 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। एक नारायण चापागाईज्यू अर्जुन चौपारी 4 बाबिया डाँडाबाट रु 1105 रुपियाँ, जोरदार ताली। सुनिता चापागाई अधिकारी भन्नुभएको छ अर्जुन चौपारी 6 कुञ्चेबारीबाट। उहाँले आफ्ना सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्यको कामना गर्दैकन यस यज्ञलाई रु 5105 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला श्री सुनिता चापागाई अधिकारीज्यूलाई। यदि मेरो आवाजलाई सुनिरहनु भएको छ भने यहाँले गर्नुभएको यो सम्मान सहयोग, यहाँले गर्नुभएको यो कृतार्थ आदरप्रति हामी यहाँलाई नचाहेर सम्मान प्रकट गर्न चाहन्छौँ। साथसाथै राम नामी लगाएर यहाँलाई हामी सम्मान प्रकट गर्न चाहन्छौँ। मेरो आवाजलाई सुन्नुभएको छ भने अगाडि आइदिनु होला। श्री सुनिता चापागाई अधिकारीज्यू अर्जुन चौपारी 6 कुञ्चेबारीबाट रु 5105 रुपियाँ, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला सुनिता चापागाईज्यू।
ल है ल है, म लाइभ हालिदिन्छु अब।
माफ गर्नुहोला, एउटा भोलानाथ खनालज्यू अर्जुन चौपारी 5 सिर्खुबाट रु 700 रुपियाँ प्रदान गर्नुभएको छ। ल कमसेकम ताली त बजाइदिनु भएन, आफूले पनि ननिकाल्ने अरूले निकाल्दाखेरि पनि ताली नबजाउने, यस्तो हुन्छ? हुँदैन। ताली चाहिँ बधाइदिइराख्नु होला, कमसेकम स्वागत त गरिदिनु।
ओए ताली ओए। फोटोहरू यहाँ लाइभ हाल्दै हो, लाइभ हाल्दै हो।
हामी यहाँलाई नचाएर स्वागत गर्न चाहन्छौँ श्री सुनिता थापा दाई अधिकारीज्यू, अर्जुन चौपारी 6 कुञ्चबारीबाट रु 5105 रुपियाँ प्रदान गर्नुभएको थियो।
बा यता बस्नु न।
हरे दान गर दानी स्वर्गमा जाँदा लैजाने, दान गर दानी हो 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 स्वर्गमा जाँदा लैजाने। हे भगवान, दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, दान गर दानी हो स्वर्गमा जाँदा। जय हो। हरि बोल, हरि बोल, दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, लैजाने। हरे हरे पाउ भने तीर्थ गर्न, हात भने दान, पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, सेवा गर्नु बाबा आमाको, रामलाई गर्नु सम्मान हो स्वर्गमा जाँदा लैजाने, दान गर दानी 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 हो स्वर्गमा जाँदा, दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, दान गर दानी हो स्वर्गमा जाँदा, दान गर दानी हो। हरि बोल हो अह सम्भ स्वर्गमा जाँदा लैजाने, दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, लैजाने। हरे हरे शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। लौ त मेरो प्रभु परमात्मा, अब के कति कथाको श्रवण वर्णन विस्तार गर्न चाहिबक्सन्छ। यस्तै प्रकार नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि प्रणालीहरूका उपरमा सूतजी महाराजले आज्ञा गर्नुभयो। प्रभु परमात्मा विद्येश्वर संहिताका सारा प्रकारका चरित्र वर्णन विस्तार श्रवण गरियो। अब रुद्र संहितामा प्रवेश गरौँ। रुद्र संहितामा भगवान साम सदाशिवजीले के कति कथाको चरित्र कस्तो प्रकारको चरित्र गर्नुभयो, यी सारा प्रकारका चरित्रहरू हाम्रा उपरमा वर्णन
त्यति लामो छैन त।
लाइभ हेरिरहन्।
गरिबक्सियो।
हेरेला कति एकजनाले त हेरेको छैन।
शिवजी भगवानले के के काम गर्नुभएको थियो, यी सारा
हेर्छन् नि के भएर।
यामी हेर अपलोडै नहोला।
कामहरू हामीलाई बताइबक्सियो।